हिन्दी गीत गाइदिउँ। लग जा गले, लग जा गले के फिर हंसी रात हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले। Thank you. म चाहिँ हिन्दी गीतलाई कहिले पनि हेट गर्दिनँ। म्युजिक कहिले पनि हिन्दी नेपाली भन्ने हुँदैन जस्तो लाग्छ। एउटा हिन्दी आर्टिस्टले नेपाली गीत गाइदियो भने चाहिँ हामी प्राउड गर्ने रे, आमामा नेपाली गीत गाइदिए भनेर रमाउने रे। अनि हामीले चाहिँ हिन्दी गीत गाउनु हुँदैन त है, मलाई त्यो लाग्छ, मलाई त केही पनि लाग्दैन। अनि नाच्ने हो, मलाई त फेरि मान्छे नै चाहिँदैन कि जति यहाँनिर अलिकति नाच्ने मान्छे भन्दा मलाई नाचेको नाचेको गर्नु मन लाग्छ कि। दाइ ए तुलसी ओए झुमा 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 झुमका डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, गाउँमा मेला लागेछ, कसैले बोलाइराखेछ, नजाऊ भने उसले पर्खी बसेछ। दाइ डाँडै मेला लागेछ दिएको लास्ट है सबैजनाको लागि। अब सबैजना उठ्नुहोस् न, पैसा सकिसक्यो कि तपाईँहरूको? यो एक्स्ट्रा हो, यो एक्स्ट्रा हो, पैसा सक्यो कि प्लिज उठ्नु न। Thank you so much सबैजनालाई, thank you. यत्रो राति पनि यति धेरै बसिदिनु भएको छ है, सबैजनालाई धन्यवाद। धन्यवाद मात्रै भनेर पुग्दैन, सबैजनालाई धन्यवाद। अब भन्ने नै त्यही हो है, अरू के भनेर अब धन्यवाद भन्नु पुग्दैन भनेर अब होइन धन्यवाद होइन भनेर नहुने है। फेरि पनि धन्यवाद सबैजनालाई धन्यवाद। यो धन्यवाद चाहिँ पुग्दैन भन्न खोजेको मात्रै मैले। धेरै धन्यवाद, एकैचोटि धेरै धन्यवाद सबैजनालाई। एकदमै खुसी लाग्यो सबैजनासँग भेट्न पाएर इजरायलमा। फेरि फेरि पनि भेट्ने मौका जुराइदिनुहुन्छ होला सायद। आजको लागि चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ समाजलाई thank you so much. सागरलाई यो लाइक सम्झेर यहाँ उभ्याइदिनु भयो है। अनि म अलिक बढी नै बोल्छु कि फेरि कुनै कुनै ठाउँमा अलिक बढी नै बोल्छु, त्यसको लागि चाहिँ एकदमै सरी है। अनि गुराँसै फुल्यो हो, यहाँ चाहिँ एकजना दिदीको चाहिँ एकदमै फेभरेट चाहिँ गुराँसै फुल्यो, सागरले गाएको एकदमै मनपर्छ भनेर मैले यहाँ दिमागमा चिरिरहेको थिएँ कि यो गीत नगाई चाहिँ जाँदिनँ म भनेर। फुलको थुङ्गा बेलातालमा डुङ्गा सारै जो माझी दाइले खियाउने हुन्छ। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। देब्रेपट्टि भनेको त बुझ्नुभयो होला नि है, यहाँ चाहिँ मुटु हुन्छ अरे कि देब्रेपट्टि भनेको।
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईले नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।